स्टार्ट गरौँ। हिजो हामीले गरेको भनेको, हिजो हामीले electronic device, computer is electronic device, यसले चाहिँ इलेक्ट्रोनिक सिग्नलमा काम गर्छ। अनि त्यसपछि गएर कम्प्युटरले नेचुरल ल्याङ्ग्वेज बुझ्दैन, जसको कारणले हामीले चाहिँ के गर्नु पऱ्यो त, एउटा आर्टिफिसियल ल्याङ्ग्वेजलाई डेभलप गर्नु पऱ्यो। त्यो आर्टिफिसियल ल्याङ्ग्वेज भनेको चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज हो। अनि programming language is further divided into two parts। त्यो भनेको चाहिँ नम्बर वान भनेको चाहिँ हाम्रो हाई लेभल ल्याङ्ग्वेज हुन्छ र नम्बर टू भनेको चाहिँ लो लेभल ल्याङ्ग्वेज हुन्छ। कम्प्युटरले लो लेभल ल्याङ्ग्वेज अथवा मेसिन लेभल ल्याङ्ग्वेज हुन्छ।
मसिन लेभल ल्याङ्ग्वेज।
कम्प्युटरले बुझ्ने भनेको मेसिन कोड मात्र हो, जिरोज एन्ड वान मात्र बुझ्छ। अनि त्यसपछि गएर पहिला पहिला प्रोग्रामिङ गर्दाखेरि जिरोज एन्ड वानमै गरिन्थ्यो, तर यति धेरै गाह्रो हुन्थ्यो कि प्रोग्रामरहरूलाई इन्स्ट्रक्सन दिनको लागि। That's why high level language are introduced for the easiness to instruct a computer। High level ल्याङ्ग्वेजबाट त हामीले इजिली इन्स्ट्रक्सन दिन सक्यौँ नि त, होइन? अनि तर यहाँनिर एउटा कम्प्युटरले भनेको हाई लेभल ल्याङ्ग्वेजमा लेखिएको कोडलाई बुझ्दैन। सो हामीलाई एउटा ट्रान्सलेटर जस्तो कुरा चाहिन्छ। त्यो भनेको चाहिँ एउटा हाम्रो ल्याङ्ग्वेज प्रोसेसर भन्ने हो, जुन हाम्रो सिस्टम सफ्टवेयर पनि हो, जसको काम भनेको चाहिँ के हो भन्दाखेरि हामीले लेखेको हाई लेभल ल्याङ्ग्वेजमा लेखेको कोड, सोर्स कोडलाई चाहिँ मेसिन लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्ने काम हो, so that computer can process it, होइन? सो यसरी चाहिँ एउटा प्रोग्रामिङ ल्याङ्ग्वेजलाई चाहिँ हामीले इन्ट्रोड्युस गरेका थियौँ। अनि प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ एउटा यस्तो ल्याङ्ग्वेज हो जुन चाहिँ आर्टिफिसियली डेभलप भएको हुन्छ, अनि it helps to give instruction to a computers। यति हामीले पढाएको थियौँ, होइन? अनि आज चाहिँ हाम्रो यसलाई चाहिँ अब हाम्रो के भन्छ भन्दाखेरि प्रोग्रामिङ टुल्सहरू पनि भनेर भनेको हुन्छ, यदि टपिक वाइज जाने हो भने, होइन? प्रोग्रामिङ टुल्स भनेको प्रोग्रामिङ डेभलप गर्नको लागि युजफुल हुने केही टुल्सहरू चाहिँ हुन्छ, होइन? केही टुल्सहरू चाहिँ हामीसँग छ। नम्बर वान भनेको हाम्रो एल्गोरिदम भन्ने छ, होइन? नम्बर वान भनेको हाम्रो एल्गोरिदम भयो र नम्बर टू भनेको हाम्रो फ्लो चार्ट भयो र अर्को भनेको चाहिँ हाम्रो स्युडो कोड भन्ने हुन्छ है त। स्युडो कोड कता छ?
यो तिनवटा आजको सिलेबस हो।
अझ हामी चाहिँ यसको बारेमा भनेको बुझ्छौँ। अझ प्रोग्रामिङ टुल्स भनेको चाहिँ के हो भन्दाखेरि हामीलाई राम्रो प्रोग्राम डेभलप गर्नको लागि हामीले कस्तो कस्तो टुल्सहरू युज गर्छौँ भन्ने कुरा चाहिँ हाम्रो प्रोग्रामिङ टुल्सभित्र आउँछ। भनेको हामीले प्रोग्राम डेभलप गर्ने बेलामा हामीले प्रोग्राम बनाउन लेख्छौँ नि, कुनै पनि प्रोग्राम, दुईवटा नम्बर एड गर्ने प्रोग्राम हुनसक्छ अथवा लगइन गर्ने प्रोग्राम हुनसक्छ अथवा अरू कुनै पनि प्रोग्राम हुनसक्छ, होइन? कुनै पनि प्रोग्राम डेभलप गर्ने बेलामा चाहिँ हामीलाई चाहिँ एल्गोरिदमहरू लेख्ने गरेको हुन्छ, जसले चाहिँ हामीलाई के हुन्छ भन्दाखेरि हाम्रो फ्लो अफ प्रोग्राम र त्यो प्रोग्रामको आउटकम चाहिँ बुझ्नको लागि हेल्प हुन्छ अथवा त्यसलाई सल्भ गर्नको लागि चाहिँ सजिलो पनि हुन्छ है त। सो अब
एल्गोरिदमलाई नै प्रोग्रामिङ टुल्स भन्छन्।
एल्गोरिदम पनि एउटा प्रोग्रामिङ टुल्स हो, जसको हेल्पले चाहिँ हामी एक्चुअल प्रोग्राम चाहिँ डेभलप गर्न सक्छौँ, बुझ्यो?
Okay sir.
हामीले डाइरेक्ट प्रोग्राम लेखी पनि रहेको हुन्छौँ, तर हामीले बिग बिग प्रोग्राम्सहरू बनाउँदाखेरि अथवा केही केही कुराहरू गर्दाखेरि चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त, एल्गोरिदमहरू युज गरेर, होइन, त्यसको चाहिँ एल्गोरिदम, त्यो प्रोग्रामको एल्गोरिदमहरू लेखेर त्यो कुराहरू पनि गरिरहेको हुन्छ। तर हामी चाहिँ एकदमै बेसिक लेभलमा चाहिँ प्रोग्रामिङ टुल्सहरू के के रहेछ त, सो that हामीलाई कुनै पनि बेला यो कुराहरूको इम्पोर्टेन्स चाहियो भने त्यति बेला चाहिँ हामी पछि नपरौँ भनेर हामी एल्गोरिदम र फ्लो चार्ट पनि पढ्छ, जुन भनेको एकदमै बेसिक कुरा हो, होइन? कसैले पढाएको पनि हुँदैन यस्तो कुराहरू। सो नम्बर वानमा हामी एल्गोरिदम पढ्छौँ। So what is algorithm? A set of rules to be followed to solve a specific problem। Algorithm भनेको कुनै पनि प्रब्लमलाई सल्भ गर्ने एउटा सेट अफ रुल्स हो, होइन? जस्तै चिया पकाउने एउटा प्रब्लम हो भने त्यो चिया पकाउनको लागि के के कुराहरू गर्नुपर्छ, के के स्टेप्सहरू गर्नुपर्छ, त्यो चाहिँ हाम्रो हो, त्यो चाहिँ हाम्रो एउटा के भयो, एल्गोरिदम भयो।
सुरुमा ग्यास खोल्ने, स्टार्ट गर्ने।
अब हामीलाई के गर्नुपर्ने छ, हामी स्कुल जानुपर्ने छ भने स्कुल जाने स्टेप्सहरू के के हुनसक्छ त? बिहान उठिन्छ, होमवर्क गरिन्छ, ब्रेकफास्ट खाइन्छ होइन,
बिहान उठ्ने। अब त बिर्सिसकेँ।
होइन, अनि बिहान उठेपछि फ्रेस भइन्छ, अनि ब्रेकफास्ट खाइन्छ होला, अनि होमवर्क गरिन्छ होला, मैले उल्टो भने। अनि त्यसपछि गएर टाइम हुन थालेपछि खाना खाइन्छ होला, अनि रेडी भइन्छ होला होइन, अनि ब्याग भिरेर स्कुल गइन्छ होला।
Yes sir.
So this is the algorithm. कुनै पनि प्रब्लम सल्भ गर्नु। प्रोग्रामिङ भनेको के हो त? हामी प्रोग्रामिङ किन सिक्छौँ भन्दाखेरि हामीले चाहिँ प्रब्लम सल्भ गर्नु पऱ्यो नि त। कुनै एउटा वेब एप्लिकेसन बनाएर हुनसक्छ, अथवा हामीले प्रोग्राम लेखेर कसैको प्रब्लम सल्भ गर्नुपर्ने हो कि होइन?
Yes sir.
अनि हामीले कुनै पनि प्रब्लम पनि सल्भ गरिरहेको हुन्छ कि त्यो प्रोग्रामिङको थ्रु। सो हामीलाई एल्गोरिदमको बारेमा जान्नको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ कि। सो एभ्री हामीले कुनै पनि प्रोग्राम लेख्दैछौँ भने त्यो प्रोग्रामले चाहिँ केही न केही प्रब्लम सल्भ गरेर आएको हुन्छ। अनि त्यो प्रब्लम सल्भ गर्नको लागि हामीलाई कस्तो प्रोग्राम लेख्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले एल्गोरिदमको थ्रु डिफाइन गरियो भने चाहिँ हामीलाई सजिलो पनि हुने भयो।
Sir, one question है सर। हजुरले अघि भन्नुभयो ठुल्ठुलो प्रोजेक्टहरूमा मात्रै एल्गोरिथम काम लाग्छ, सानो प्रोजेक्टमा पनि गर्दाखेरि बेटर हुन्छ नि, सजिलो प्रोग्राम बुझ्न।
हुन्छ हुन्छ, सानो सानो प्रोग्रामहरू डेभलप गर्नको लागि पनि एल्गोरिदमहरू युज गर्दा हुन्छ। अब मैले यहाँनिर एउटा दुईवटा नम्बरले जोड्ने एल्गोरिदम लेखेको छु। त्यो भनेको हामी त्यो लेभलबाट चाहिँ बुझ्दै बुझ्दै जान्छौँ,
ए yes sir.
बुझ्यो? ल, यो भयो। अब यो एउटा प्रब्लम। सो एल्गोरिदम भनेको चाहिँ कुनै पनि प्रब्लमलाई स्टेप बाई स्टेप सल्भ गर्नको लागि चाहिने स्पेसिफिक रुल्स हो होइन। कुनै पनि प्रब्लमलाई सल्भ गर्नको लागि हामी प्रोग्रामिङ टुलमा चाहिँ हामी चाहिँ प्रोग्राम डेभलप गर्नको लागि चाहिँ हामी के युज गर्छौँ? एल्गोरिदम युज गर्छौँ, बुझ्यो?
Yes sir.
Okay, so flow chart भन्ने कुरा आउँछ अब अर्को यहाँनिर। So what is flow chart? Flow chart भनेको चाहिँ त्यो एल्गोरिदमलाई के गर्ने हो त?
Diagrammatically,
pictorial रिप्रेजेन्टेसनमा देखाउने कुरालाई नै के भन्छ हामी? फ्लो चार्ट भनेर भन्छौँ। एल्गोरिदमकै पिक्चोरियल रिप्रेजेन्टेसन हो। के हो रे?
pictorial representation.
ल, अनि हाम्रो एल्गोरिदममा जहिले पनि स्टेप वानमा स्टार्ट हुन्छ र स्टेप लास्टमा चाहिँ स्टप हुन्छ। ल,
Yes sir.
यो कुरा भयो। अब हामी यहाँनिर यसको फ्लो चार्टको सिम्बल्सहरू पनि बुझ्नलाई ट्राई गरौँ। ओभलले चाहिँ हाम्रो represent the start or end of the process. ओभलले चाहिँ के गर्छ? हाम्रो स्टार्ट र इन्डलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ। अनि अर्को आउँछ हाम्रो रेक्ट्याङ्गल। रेक्ट्याङ्गलले चाहिँ के गर्छ त भन्दाखेरि
Output A input,
denotes of process or operation stop. केही प्रोसेसहरू भइरहेको छ भने त्यसलाई चाहिँ रेक्ट्याङ्गलले डिनोट गर्छ। लाइनले चाहिँ यसरी कनेक्ट गर्ने काम गर्छ, फ्लोलाई देखाउने काम गर्छ है। अनि डायमन्डले चाहिँ डिसिजनको लागि हेल्प गर्छ।
decision, decision. Yes sir.
यस कि नो भने if X is greater than Y जस्तो कुराहरू डिसिजन मेकिङ के यदि यस हो भने के हुन्छ र नो हो भने के हुन्छ, डिसिजनको कुराहरू चाहिँ डायमन्डले गर्छ। र प्यारालेलोग्रामले चाहिँ हाम्रो प्रोग्रामिङमा चाहिँ इनपुट र आउटपुट भन्ने कन्सेप्ट हुन्छ।
आउटपुट दिन्छ,
के हुन्छ?
Input and output.
Input and output भन्ने कन्सेप्ट हुन्छ, जसले चाहिँ त्यो इनपुट एन्ड आउटपुट चाहिँ हामी प्यारालेलोग्रामभित्र लेख्छौँ।
यो सबै कुरा 10मा पढेको हो, तर अहिले कन्सेप्ट क्लियर भयो, मेमोराइज भयो।
यसलाई यसो रिभाइज गर्दा पनि हुन्छ अथवा नोट्सहरू टिपेर गर्दा पनि भइहाल्यो। सो अब मैले यहाँनिर एउटा चिया पकाउने एल्गोरिदम लेखेँ। अनि एल्गोरिदम भनेको जहिले पनि फाइनाइट सिक्वेन्समा हुन्छ। भनेको एल्गोरिदममा त्यहाँ टन्नै स्टेप, हजार बाह्र हजार लाख स्टेप, अनलिमिटेड स्टेप भन्ने हुँदैन। यसमा फाइनाइट स्टेप हुन्छ। 10 हुनसक्छ, 12 हुनसक्छ, 18 हुनसक्छ, 20 हुनसक्छ, 50 हुनसक्छ होइन। एउटा फाइनाइट नम्बर अफ स्टेप चाहिँ हुनुपर्छ, ठिक छ।
Yes sir.
अब यहाँनिर चिया पकाउने एउटा जुन एल्गोरिदम छ यसमा सबै प्रोसेस हो, यिनीहरू सबै प्रोसेस हो। सो त्यही भएर मैले स्टार्टमा एउटा ओभल राखेको छु र स्टपमा ओभल राखेको छु भने अरू सबै प्रोसेस भएको कारणले गर्दाखेरि मैले के गरेको छु त रेक्ट्याङ्गलमा राखेको छु। र त्यसरी नै सबै कुरा रेक्ट्याङ्गलमा राख्ने भनेर भनेको है। यो चाहिँ तिमीले कपीमा बनाउँदाखेरि स्टेप यसलाई ओभलमा राख्ने, यसलाई सबलाई रेक्ट्याङ्गलमा राखेर यसलाई स्टप चाहिँ ओभलमा राखिदिएर गर्दा नै भइहाल्यो।
Yes sir. यहाँ चाहिँ डिसिजन मेकिङ त्यो डायमन्डवाला छैन त्यस्तो, यहाँ चाहिँ छ।
छैन, सिम्पल सबै एउटा चिया पकाउनु भनेको त एउटा प्रोसेस मात्र हो नि त होइन।
प्रोसेस हो, एक्ज्याक्टली सर।
अब अर्को भनेको चाहिँ दुईवटा नम्बर लिएर, दुईवटा नम्बर चाहिँ इनपुट लिएर त्यसको सम निकाल्ने चाहिँ एल्गोरिदम लेख्यौँ है त हामी। सबैभन्दा सुरुमा write algorithm to take two number input and display their sum। दुईवटा नम्बरलाई चाहिँ इनपुट लिनु पऱ्यो र दुईवटा नम्बरको चाहिँ समलाई चाहिँ डिस्प्ले गर्नु पऱ्यो। कसरी गर्ने होला त? स्टेप वानमा स्टार्ट गऱ्यो हो, अनि स्टेप टूमा चाहिँ स्टार्ट गरेपछि त दुईवटा नम्बर इनपुट लिनु पऱ्यो नि, हो कि होइन?
अँ।
हो नि। Let's say कि त्यो नम्बर चाहिँ एक्स एन्ड why भन्ने भेरिएबलमा राखेँ मैले।
अँ।
भेरिएबलमा राखेपछि के भयो त? त्यो एक्स र वाइको भ्यालु जति पनि हुन सक्यो त्यही अनुसार मेरो सम पनि निस्किन सक्यो। दुईवटा नम्बर हो नि त, 10, एक्सको भ्यालु 10 भयो र वाइको भ्यालु 11 भयो भने कति आउँछ आउटपुट? 21 आउँछ। एक्सको भ्यालु 20 र वाइको भ्यालु 30 भयो भने 50 आउँछ।
अँ।
सो त्यही भएर मैले भेरिएबल लिएको एक्स एन्ड why भनेर। अनि त्यो दुईवटा इनपुट लिएपछि चाहिँ दुईवटा नम्बरलाई जोडेर मैले कुन चाहिँ भेरिएबलमा राखेँ? Sum equals to x plus y। यसको कुनै फर्मेट हुँदैन है त, ठिक छ।
यो भनेको आउटपुट अँ, प्यारालोग्राम। अँ।
दुईवटा नम्बरलाई जोडेर मैले कहाँ राखेँ? सम भन्ने भेरिएबलमा राखेँ।
यो
यो मेरो प्रोसेस होला होइन।
प्रोसेस हो, एक्ज्याक्टली।
केही कुरालाई जोड्नु, केही कुरालाई घटाउनु, अदल बदल गर्नु, केही कुरा चेन्जेस गर्नु भनेको त प्रोसेस होला होइन।
यस सर, प्रोसेस हो। अँ।
यहाँनिर मेरो सम क्यालकुलेसन भएर सक्यो, मेरो एल्गोरिदम सक्यो, अथवा मेरो अब आउटपुट गर्नु पर्यो।
अनि अब आउटपुट।
त्यही भएर मैले यहाँनिर के गरेँ? डिस्प्ले सम गरेँ। अनि डिस्प्ले गरेपछि के भयो त? भ्याइयो
भ्याइयो। अँ।
होइन। अब हामीले कम्प्युटरले जहिले पनि केमा काम गर्ने?
यस।
आइपिओमा काम गर्ने हो नि होइन। यो भनेको इनपुट भयो,
इनपुट प्रोसेस, ए आइपी भनेको त स्टक जस्तै। ओके सर।
यो आइपिओ इनपुट भयो, स्टकतिर नजाउँ न।
अँ, मैले फाइनेन्स भनेर मैले त्यो सम्झेँ। Okay, sorry sir.
यो इनपुट भयो होइन, यो भयो प्रोसेस हो, अनि यो चाहिँ आउटपुट भयो नि।
Yes sir. अँ, yes sir, and output.
सो कम्प्युटरले Input, process and आउटपुटमा काम गर्छ भन्छ नि।
Exactly.
So this is
IPO cycle भन्छन्। अँ।
सो यो चाहिँ इनपुट भयो, हामीले केही कुरा इनपुट लेख्यौँ, यसलाई केही कुरा प्रोसेस गऱ्यौँ र आउटपुट। अब यसकै हामी रेस्पेक्टिभ फ्लो चार्ट हेर्न ट्राई गरौँ।
यस।
स्टार्ट भयो, स्टार्ट ओभलमा हो, यहाँ माथि हेर्दा नि भइहाल्यो। अनि केही कुरा हामी इनपुट लिन्छौँ भने त्यो केमा हुन्छ?
इनपुट अथवा आउटपुट प्यारालोग्राम।
प्यारालोग्राम। अनि sum equals to x plus y भनेको प्रोसेस हो, यो केमा भयो?
Yes sir. Process rectangle, rectangle.
अनि हामीले प्रोसेस गरेपछि यसलाई डिस्प्ले गर्नु पऱ्यो अथवा त्यो भनेको आउटपुट हो, त्यो के भयो?
प्यारालोग्राम.
अनि लास्टमा
लास्टमा ओभल।
ओभर भनेको स्टप भयो होइन।
यस सर।
ए एक्सको भ्यालु 7 भयो, वाइको भ्यालु 7 भयो, sum equals to x plus y, समलाई display गर्दाखेरि यसको आउटपुट कति आउनु भयो?
अब डिसिजन मेकिङको X plus Y 7 14।
14 आउनु भयो होइन।
Yes sir.
So this is the simple algorithm and flow chart.
Decision मेकिङको पनि छ नि सर इक्जाम्पल एउटा?
डिसिजन मेकिङको एउटा इक्जाम्पल हामी गुगलबाट हेर्दा नि भइहाल्यो।
ए हुन्छ हुन्छ। यो यस भयो भने कहाँ जान्छ र नो भयो भने कहाँ, त्यो सम्बन्धी।
यहाँनिर ल हेर,
ए हजुरको स्क्रिन सेयर यहीमा युआईमै छ, गुगलमा।
मैले इन्टायर स्क्रिन सेयर गरेको छैन।
ओके, अहिले भयो, चेन्ज भयो।
ल अब लार्जेस्ट अफ टु नम्बरमा चाहिँ डिसिजन पनि आउँछ होइन। अब हामी के गरौँ त, स्टार्ट भयो वानमा स्टार्ट भयो होइन,
वानमा एक्ज्याक्ट सर, कोही कपी पेस्ट।
क्यालीमा हेरौँ,
जुम इन गर्दा हुन्छ, जुम इन।
यसमा सबै कुरा गर्न मिल्छ। This is like a white board for online.
यस्तो केसमा युआई पनि लेख्छन् होइन?
कस्तो युआई भन्नाले
अनि युजर इन्टरफेस युआई युएक्स भन्छन्। डिजाइन के डिजाइन, त्यो वेब डिजाइन गर्नको लागि।
यस्तो केसमा यो त हामी आज त हामी एल्गोरिदममा फ्लो चार्ट मात्र पढ्दैछौँ। ल अब लार्जेस्ट अफ टु नम्बर, दुईवटा नम्बरमा चाहिँ कुन चाहिँ लार्जेस्ट छ भनेर चेक गर्नु पऱ्यो होइन।
होइन। Yes sir.
सुरुमा स्टार्ट गर्नु पऱ्यो होइन।
Yes sir, start.
Read ए भनेको एउटा नम्बर इनपुट लिनु पऱ्यो, रिड बी भनेको अर्को नम्बर इनपुट लिनु पऱ्यो।
अँ। Yes sir.
यदि बी भन्दा ए ठुलो छ भने प्रिन्ट ए यानि कि डिस्प्ले ए भनेको ए चाहिँ ठुलो हो भनेर देखाउनु पऱ्यो होइन।
Yes sir.
अनि ए भन्दा चाहिँ यदि बी भन्दा चाहिँ ए ठुलो होइन भने अटोमेटिकली कुन ठुलो हुन्छ?
बी ठुलो हुन्छ।
बी ठुलो हुन्छ। भनेपछि अर्को स्टेपमा बी ठुलो भयो, लास्टमा स्टप भयो।
यस सर। सर अनि यो यस भन्ने केस लेफ्ट साइड नै हुन्छ कि राइट साइडमा पनि गर्न सकिन्छ?
जता दिन नि पाइयो।
ए हुन्छ हुन्छ।
ल यता हेर, यहाँनिर स्टार्ट भयो। रिड ए भनेको इनपुट लिनु भनेको प्यारालोग्राम भयो, बी रिड बी भनेको इनपुट लिनु भनेको प्यारालोग्राम भयो होइन। अब decision if A greater than B, A greater than B yes भयो भने के आउटपुट आउनु पर्यो?
अँ। Thank you. Yes sir.
ए आउनु पर्यो होइन।
Yes sir, yes sir.
अनि A greater than B no भयो यानि फल्स भयो भने ए भन्दा be ठुलो होइन भनेपछि कुन चाहिँ ठुलो हुने भयो त?
Print print B, print B, print B, yes sir.
प्रिन्ट बी हुने भयो। अनि यो चाहिँ यसरी स्टप हुने भयो।
अँ। सर अनि तिनवटावाला पनि कन्डिसन हुन्छ होइन यो फ्लो चार्टमा?
तिनवटावाला पनि कन्डिसन हुन्छ, जति पनि कन्डिसन हुन्छ त्यसलाई चाहिँ हामीले एल्गोरिदममा यसरी लेख्न पाइयो होइन।
अँ।
अनि
अनि फ्लो चार्टमा चाहिँ नि तिनवटावालामा?
फ्लो चार्टमा पनि त्यसैलाई यसमा कन्भर्ट गर्न पाइयो।
ए।
यो दुईवटावाला मैले गराइदिएँ, तिनवटावाला आफूले एकचोटि गुगल हानेर हेर्दा पनि भयो होइन।
ए हुन्छ सर, हुन्छ। अँ।
अनि त्यसपछि गएर अब अरू नर्मलै यस्तै भयो।
हुन्छ सर, हुन्छ।
यसरी एल्गोरिदम सबै कुराहरू यसमै सीमित हुन्छ, अलिकति फ्लो बुझ्नु पर्यो होइन।
Exactly sir.
Algorithm पढ्ने पहिला, एल्गोरिदम पढेपछि बुझिन्छ, अनि त्यसलाई फ्लो चार्टमा हालेको हेरेपछि के हुन्छ त, यसकै रेप्लिका हाल्ने हो नि त यता त, हो कि नै? यसकै Replica हाल्ने हो नि त यता।
Yes sir. अँ, एक्ज्याक्टली त्यो एल्गोरिथम बुझ्यो भने अँ हुन्छ।
एल्गोरिदम बुझेपछि फ्लो चार्ट चाहिँ राम्रोसँग हेर्नु पर्यो, यो लाइनहरू हेर्नु पर्यो, फ्लो अफ लाइन्सहरू हेर्नु पर्यो होइन।
यस सर, बुझ्यो बुझ्यो। यो 10
यहाँनिर हेर्न मन लाग्यो भने यहाँनिर
प्र्याक्टिकल पढाइ नै नभएर मात्र हो, नत्र भने।
फ्री भनेर अनि यसरी हेर्न पर्यो।
अँ।
छ होला कसै न कसैले एल्गोरिदम लेखिदिएको छ, you don't need to worry about it. मजाले सर्च गर्ने, हेर्ने, बुझ्ने, पढ्ने होइन।
Yes sir.
यहाँनिर आइसक्यो यो, तर कस्तो नबुझेको यो।
सर यो फाइनल प्रोजेक्ट कुनै पनि एउटा ठुलो अथवा सानो फाइनल प्रोजेक्ट बनाउँदाखेरि होइन, यो एल्गोरिथम र फ्लोचार्ट ओभरअल प्रोजेक्टको बनाइन्छ कि एउटा स्टेप बाई स्टेप यो एउटा सेक्टर वाइज सेक्टर मतलब एउटा पार्ट वाइज पार्टको बनाइन्छ, टपिक वाइज टपिक?
कुनै एउटा फिचर हुनसक्छ, कुनै एउटा प्रोग्राम हुनसक्छ, त्यसको बनाइन्छ।
ओभरअल प्रोग्रामको हो?
हरेक प्रोग्रामको क्या, कुनै एउटा फिचर छ अरे मानौँ,
For example e commerce website भन्दा पनि।
एउटा ठुलो ठुलो वेबसाइट भयो होइन, त्यसमा चाहिँ तिमीले एउटा केही प्रोग्राम लेख्दैछौ सानो, जुन चाहिँ एकदम इम्प्याक्टफुल छ नि, यसको एल्गोरिदम हुन सक्यो।
यस सर। अँ।
अनि तिम्रो अर्को अनि तिम्रो अर्को, अनि एल्गोरिदम भनेको त फरक फरक हुन्छ नि त।
ए लगइनको छुट्टै, रजिस्टरको छुट्टै।
अनि तिमीले अर्को प्रोग्राम केही हाल्दैछौ भने त्यसको एल्गोरिदम हुन सक्यो, अर्को प्रोग्रामको एल्गोरिदम हुन सक्यो होइन।
अँ। ए। ए।
अनि यो कोडिङ गर्ने त पछि गर्ने हो नि त, यसलाई पहिला यो फिचर यो प्रोग्रामलाई सल्भ गर्नु पऱ्यो नि पहिला, कसरी गर्ने त त्यो प्रोग्राम, कसरी बेटर गर्न सकिन्छ त भनेर।
ए। Yes sir. अनि यो सबै कुरा पार्ट पार्टहरू टपिक इन्डिभिजुअल प्रोग्रामहरू सकियो भने अनि पछि युआई युजर इन्टरफेसमा ध्यान दिने कि प्रोग्राम बनाउँदै युजर इन्टरफेसमा ध्यान दिने?
अब युजर इन्टरफेस भनेको चाहिँ युजरले देखिने कुरा भयो होइन, त्यसमा पनि हामीले प्रोग्राम त लेख्नुपर्छ होइन।
Yes sir.
अब हाम्रो युजर इन्टरफेसमा पनि त प्रोग्रामहरू त लेख्नुपर्छ, त्यसको पनि त एल्गोरिदम लेख्न परेको खण्डमा लेख्दा पनि भयो, बनाउँदा भयो होइन।
अँ।
युजर इन्टरफेस भनेको हाम्रो वेबसाइट डेभलपमेन्टको एउटा युआई युएक्स हुन्छ, अनि युआई युएक्सले डिजाइन बनाएपछि फ्रन्ट एन्डले त्यसलाई कोड हान्छ होइन, अनि ब्याक एन्डले एपिआईहरू दिइरहेको हुन्छ, त्यो एपिआईहरू फ्रन्ट एन्डले इन्टिग्रेट गरेर डेटाहरू देखाउँछ। त्यो फ्लो भनेको अर्कै फ्लो भयो कि होइन।
ए।
युआई युएक्स भनेको एउटा आफैमा एउटा जबै हो होइन, बुझ्यो?
Yes sir.
त्यसको फ्लो कस्तो हुन्छ भन्ने कुरा सायद तिमीलाई अलिकति थाहा छैन होला, म यहाँ भनिदिइहालेँ त कतै, मेरोमा चाहिँ यहाँ टन्नै छ कि। यस्तो हुन्छ। अब यहाँनिर म छेउमा बनाइदिन्छु है यता कतै। अब यहाँनिर चाहिँ के गरिरहेको हुन्छ भन्दाखेरि युआई युएक्स डेभलपरले चाहिँ युआई युएक्स युआई/युएक्स डेभलपरले, युआइयुएक्स डिजाइनरले चाहिँ उसले चाहिँ डिजाइन बनाएको हुन्छ एउटा पर्टिकुलर, होइन? अनि त्यसपछि गएर रिक्वायरमेन्ट अनुसार अनि यो कुरा चाहिँ यो डिजाइन चाहिँ कसले कोड हान्छ?
Yes sir.
फ्रन्ट एन्ड डेभलपरले हान्छ।
Front end developer, yes sir.
Front end डेभलपरले HTML, CSS, जेएसमा हान्छ कि रियाक्टमा हान्छ कि नेक्स्टमा हान्छ कि भ्यूमा हान्छ, त्यो आफ्नो कुरा भइहाल्यो, होइन? ब्याक एन्डले चाहिँ एपिआई बनाइदिनु भयो। अनि उसले यो डिजाइनलाई इम्प्लिमेन्ट हान्ने भयो, सुरुमा डमी डेटाहरू राख्नु भयो र जब एपिआई फ्रन्ट एन्ड डेभलपरले चाहिँ ब्याक एन्ड डेभलपरले ब्याक एन्ड बनाइसकेपछि ब्याक एन्डले चाहिँ एपिआई दिन्छ।
Yes sir.
अनि त्यो एपिआईको थ्रु चाहिँ फ्रन्ट एन्डमा चाहिँ डेटाहरू डिस्प्ले गराउनु भयो। तर युआइयुएक्सले बनाएको डिजाइनको आधारमा चाहिँ उसले फ्रन्ट एन्डमा चाहिँ कोड हान्ने भयो। So this is the flow of UI UX front end and the back end.
ए, तर कोही कोहीले चाहिँ नि सर सुरुमा एपिआई क्रिएट गर्छन्, पोस्टम्यानमा टेस्टिङ गर्छन्, अनि पछि फ्रन्ट इन्डमा ट्रान्सफर गर्छन्।
ल आज त्यही सुरुमा ब्याक एन्ड बनाउँछन्, होइन?
अँ।
भनेको त्यो चाहिँ अब एक्लैले गर्दाखेरि भयो। तर कम्पनीमा चाहिँ नर्मली के हुन्छ, फ्रन्ट एन्ड डेभलपरले यो युआई फ्रन्ट एन्ड डेभलपरले फ्रन्ट एन्ड डेभलप हान्छ, ब्याक एन्ड डेभलपरले ब्याक एन्ड डेभलप हान्छ। यसले चाहिँ एपिआईहरू दिन्छ, एपिआई डकुमेन्टेसन गरेर दिन्छ फ्रन्ट एन्डलाई। अनि यसले चाहिँ डिजाइन दिन्छ।
अँ।
अनि फ्रन्ट एन्डले चाहिँ यो डिजाइन हेरेर डिजाइन कोड हान्छ पहिला, अनि त्यसपछि गएर डाटाहरूलाई चाहिँ इन्टिग्रेट गरिदिन्छ।
ए, आजकल त फुल स्ट्याककै डिमान्ड हुन्छ होला।
फुल स्ट्याककै डिमान्ड छ। सो आजको कुरा क्लियर भयो।
यस सर, क्लियर भयो।